दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 साल भाद्र महिनाको कर्कट राशिको बारेमा चर्चा गर्छौँ। उसो त हरेक महिनामा ग्रहहरूले शुभ या अशुभ फलहरू दिइरहेका हुन्छन्। विशेष गरेर भाद्र महिनामा कर्कट राशिहरूको लागि कुन कुन ग्रहले शुभ फल दिन्छ र कुन कुन ग्रहहरूले अशुभ फल दिन्छ, यो विषयमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। आजको श्रृङ्खलामा भाद्र महिनामा तपाईलाई कुन कुन गतिहरू राम्रा रहेका छन्, शुभ गतिहरूको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईहरूको लागि चाहिँ कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, त्यसैगरी कुन बार राम्रो, कुन बार नराम्रो र तपाईको लागि शुभ रत्न र त्यसैगरी शुभ रङको कुराहरू पनि हुन्छ। त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। शुभ बार, शुभ दिशाको कुराहरू पनि रहनेछ। भाद्र महिनामा कर्कट राशि हुने व्यक्तिहरूको लागि चाहिँ तपाईहरूको आर्थिक पक्ष, त्यसैगरी मान सम्मान, पद र प्रतिष्ठाको कुराहरू, दाजुभाइ दिदीबहिनी आदि व्यक्तित्वसँगको सम्बन्धको कुराहरू, त्यसैगरी तपाईहरूको लागि चाहिँ घर परिवार आफन्तसँगको सम्बन्धको कुराहरू, पढाइ लेखाइ अध्ययनको कुराहरू, सन्तानको कुरा, प्रेमको कुरा, स्वास्थ्य, त्यसैगरी वैवाहिक जीवनका कुराहरू, व्यापार व्यवसाय, यी विविध विषयमा पनि हामी चर्चा परिचर्चा गर्छौँ। मान्छे हो, कहिलेकाहीँ चोटपटक दुर्घटनाको कुराहरूको पनि हामी चर्चा गर्छौँ। त्यसैगरी समाजसेवा र भाग्य, धर्म र संस्कारको कुराहरू, त्यसैगरी गुरुजन मानेजन अग्रज व्यक्तिको साथ समर्थन र तपाईँको जागिरी नोकरी र सरकारी पक्षबाट हुने साथ सहयोगहरू र नयाँ कामको सुरुवात र गरिरहेको कामहरू कतिको बन्छन् र त्यसपछि आम्दानीको कुराहरू। हामीले अर्थोपार्जन गर्छौँ नि, धन कमाउँछौँ, कोही विदेश जान्छौँ, कोही नेपालमा केही गर्छौँ र आम्दानीको अवस्था कस्तो रहन्छ त्यो विषयमा चर्चा हुन्छ। र यद्यपि विदेशको कुराहरू, जहाँ तपाईँ विदेश जाने तयारी गर्नुहुन्छ र पहिले विदेशमा जानुभएको छ, वैदेशिक रोजगारको कुराहरू, समग्रमा तपाईँको चाहिँ जीवनमा जहाँ र जुन अवस्थामा जे पेसा व्यवसाय गर्नुहुन्छ त्यसको अवस्था कस्तो छ, यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। र एउटा कुरा तपाईँलाई मैले जानकारी दिएँ, आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर रहेको छ 9847844095, त्यसै गरी 9809560557, यो नम्बर भनेको तपाईँको वाट्सएप नम्बर रहेको छ। यसमा तपाईँले सिधै म्यासेज गर्ने अथवा डाइरेक्ट फोनहरू गर्ने, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्ने, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिने, यति कामहरू गर्न सक्नुहुन्छ। अब यो मान्छेहरू धेरै भन्छन्, आकाशमा रहेको ग्रहहरूले के मानिसको जीवनमा साँच्चीकै प्रभाव पारिरहेको हुन्छ त? हुन्छ। किन हुन्छ भन्दाखेरि यो पृथ्वी हो, जो पृथ्वीमा पनि कहिले बर्सात हुन्छ, कहिले गर्मी हुन्छ, कहिले जाडो भइराखेको हुन्छ, कहिले बोट बिरुवाका पातहरू झर्छन्, कहिले बोट बिरुवाको पातहरू पालुवाहरू पलाउँछन्, होइन? यो विभिन्न किसिमको चाहिँ परिवर्तनहरू देख्न पाइन्छ। त्यस्तै मानिसको जीवनमा पनि जसरी पृथ्वीमा रहेका अन्य वस्तुलाई प्रभाव पारिरहेको छ, हामी पनि पृथ्वीकै एउटा वस्तु हौँ। त्यसैले हामीलाई पनि आकाशमा घुमिरहेका ग्रहहरूले प्रभाव पारिरहेका हुन्छन्। हामी एउटा कुरामा अलिकति विश्वास गरिरहेका हुँदैनौँ, हावा देख्दैनौँ, तर हावालाई चाहिँ हामीले मान्नै पर्ने हुन्छ। हावा भएन भने, अक्सिजन भएन भने हामी 5 मिनट पनि बाँच्न सक्दैनौँ। त्यसैले तपाईँहरूको विश्वास नगर्ने चिज भनेको के रहेछ भन्दाखेरि जे चिज देखिन्न त्यसलाई विश्वास गर्नुहुन्न। अब हावा देख्नुहुन्न त्यसलाई विश्वास त गर्नुहुन्छ नि, हावा भएन भने हामी 5 मिनट बाँच्न सक्दैनौँ। हो, त्यस्तै हाम्रो शरीरमा पनि आकाशमा घुमेका ग्रहहरूले चाहिँ नकारात्मक प्रभाव पारिरहेका हुन्छन्। त्यो कुरालाई हामीले मध्यनजर गरेर अगाडि बढ्नुपर्छ। पक्कै पनि हामीलाई ग्रहहरूले असर पार्छ भन्ने कुरा तपाईँले महसुस गर्नुपर्छ। यहाँनिर यो कर्कट राशिको लग्नमा बृहस्पति आएर बस्नु भएको छ भाद्र महिनामा। बृहस्पति ग्रह आफै एउटा धार्मिक तथा आध्यात्मिक ग्रह पनि हो र बौद्धिकताको ग्रह हो र यो बृहस्पतिको घर हुन्छ।
यो भाग्यस्थानको मालिक हो, यसको घर भनेको तपाईको 12 अङ्क जहाँ मीन राशि, त्यसैगरी यो अष्टम भावको तपाईको चाहिँ बृहस्पति उसको चाहिँ स्वामी हो र यो छैटौँ भावको मालिक पनि लग्नमा उच्च अवस्थामा कर्कट राशिको लागि बसिरहेका छन्। अब हामीले यहाँ के बुझ्नु पर्यो भने यो बृहस्पति ग्रह भाग्यस्थानको ग्रह र छैटौँ स्थानको ग्रह जब लग्नमा उच्च अवस्थामा गएर बस्छ भने तपाईको बौद्धिक क्षमता चाहिँ बढ्छ। यो भाद्र महिनामा कर्कट राशिको बौद्धिक क्षमता कसरी बढ्छ भने अब यो उच्च शिक्षा उच्च ज्ञान यहाँबाट हेरिन्छ। बृहस्पतिले गुरु मान्य जन अग्रज व्यक्तिको चाहिँ प्रतिनिधित्व गरिरहेको हुन्छ, त्यसैले उहाँहरूको समर्थन रहन्छ, उच्च शिक्षा उच्च ज्ञानको अवस्था रहन्छ। अब उच्च शिक्षा उच्च ज्ञान भन्ने बित्तिकै पढ्ने विद्यार्थीको मात्र कुरा हुँदैन। यहाँनिर हामीले के बुझ्नु पर्यो भने हामीले किताबको पढाइलाई मात्र पढाइ मान्नु हुँदैन। हामीले आफ्नो व्यवहारिक ज्ञानहरू, आफ्नो पेसा व्यवसायका ज्ञानहरू, आफ्नो चाहिँ तपाईको देश विदेशको ज्ञानहरू, एउटा बौद्धिकता जुन क्षमता हुन्छ त्यो कुरालाई यसले चाहिँ बढुवा दिने काम गरिरहेको हुन्छ। र अर्को दोस्रो कुरा मैले यहाँनिर के जोड्न खोजेँ भने बृहस्पति ग्रह आफैमा उच्च रहनु भनेको यसले चाहिँ तपाईलाई मान सम्मान, पद र प्रतिष्ठाहरूमा केही सकारात्मक ऊर्जाहरू यसले दिन्छ। तपाईले सद्मार्ग सही तरिकाले केही कामहरू गर्नुभयो भने यसले चाहिँ सकारात्मक ऊर्जा दिन्छ। हाम्रो ज्योतिष शास्त्रको एउटा नियम छ, कुनै पनि ग्रह आफ्नो घरमा छ भने त्यसले चाहिँ केही न केही शुभ फल दिन्छ, उच्च अवस्थामा छ भने उसै फल दिन्छ। त्यसैले बृहस्पति यो के छ भन्दा उच्च अवस्थामा छ, यसले धेरै नोक्सानी बनाउँदैन। भन्न त भनिन्छ बृहस्पति जहाँ बस्यो त्यही नोक्सानी पुर्याउँछ भन्छ, तर यसको दृष्टिको कुरा गर्ने हो भने पञ्चम भावमा यसको दृष्टि छ। तपाईको पढाइ लेखाइ अध्ययनमा राम्रो, आफ्नो सिप क्षमता प्रदर्शन गरेर तपाईले आफ्नो कार्यमा सफलता प्राप्त गर्ने कर्कट राशि राम्रो हुन्छ। र त्यसैगरी कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा हुने कलाकारिता पत्रकारिता गर्नेहरूको लागि राम्रो, कानुन वकिल क्षेत्रमा काम गर्नेहरूको लागि कर्कट राशिको धेरै राम्रो हुन्छ। तपाईको सन्तानको पढाइ लेखाइ, आफ्नै पढाइ लेखाइ बौद्धिकता राम्रो हुन्छ। उच्च शिक्षा उच्च ज्ञान हासिल गर्नको लागि विदेश जानेहरूको लागि पनि राम्रो छ। नेपालमै हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, शिक्षण गर्नुहुन्छ, वकालत गर्नुहुन्छ, हैन, तपाई चाहिँ कुनै बिजनेसमा हुनुहुन्छ, यसले चाहिँ के दिन्छ, तपाईमा एक किसिमको प्रतिष्ठा र तपाईको ओज चाहिँ यसले बढाइराखेको हुन्छ। अब यो बृहस्पतिको पूर्ण दृष्टि सप्तम भावमा गएर बसेको छ। अब सप्तम भावमा यसको दृष्टि रहन्छ, तर चाहिँ यहाँ हेर्दाखेरि 10 को अङ्कमा नीच दृष्टि रहला, यहाँ त उच्च छ तर नीच दृष्टि रहन्छ। तर पनि बृहस्पतिको फल के हुन्छ भन्दा जहाँ बस्यो त्यो ठाउँमा कम फल दिन्छ, जहाँ हेऱ्यो त्यो ठाउँमा बढी फल दिने हो। त्यसैले सप्तम भाव भनेको व्यवसाय पार्टनरको कुराहरूमा त्यसले चाहिँ सकारात्मक ऊर्जाहरू दिन्छ। कसरी दिन्छ भन्दाखेरि तपाईको लागि चाहिँ यसले पार्टनरसँगको सम्बन्धलाई केही सकारात्मक बनाउने छ, व्यापार बिजनेसमा लगानी लगाउनलाई बढाउन सक्छ, विवाहका कुराहरू प्रेमका कुराहरूलाई चाहिँ यसले अगाडि बढाइदिन सक्छ, हैन, त्यो कुरामा सकारात्मक मानिन्छ। अब जब भाग्यस्थानको ग्रह उच्च अवस्थामा लग्न भावमा गएर बस्यो भने तपाईको उच्च शिक्षा उच्च ज्ञान अनि कला साहित्य मनोरञ्जन आदि कुराहरूमा पनि यसले सकारात्मक ऊर्जा, गुरुजन मानिजन पिताजन अग्रज व्यक्तिको साथ र समर्थन तपाईमा सकारात्मक आउने हुन्छ। यो राम्रो पक्ष रहन आउँछ तपाईको लागि, सकारात्मक मानिन्छ। अब विशेष गरेर अर्को कुरा हामी हेर्छौँ, सूर्य र बुध ग्रह र केतु धनभावमा गएर बसेका छन्। हामी जीवनमा मेहनत गर्छौँ, परिश्रम गर्छौँ, जागिरी गर्छौँ, व्यापार गर्छौँ, बिजनेस गर्छौँ, तर पनि हामीलाई चाहिँ आर्थिक चाहिन्छ। धन भएन भने हाम्रो मन भड्किराख्छ। त्यसैले यो धनको लागि हामी धेरै दुःख गरिरहेका हुन्छौँ। भन्छन् मान्छेहरूले पैसा केही पनि होइन भन्छन्, तर पैसा अन्तिममा पैसा चाहिँ हो। यदि हामीसँग धन भएन, हामीसँग पैसा भएन भने आत्मविश्वास आउँदैन। कार्यमा सफलता लिनको लागि धेरै दुःख र सङ्घर्ष गर्नुपर्छ। त्यसैले हाम्रो जीवन रक्षाको आधार पनि एउटा चाहिँ धन पनि हो। अब यो धनस्थानमा सूर्य र बुध ग्रह बस्यो, केतु ग्रह बस्यो भने के हुन्छ, भाद्र महिनामा तपाईको खर्च बढ्छ। अब सूर्य ग्रह आफैमा पापी ग्रह हो, तर सुगिरी अवस्थाको ग्रह भयो। अब सूर्यले कुन कुन ठाउँमा खर्च हुन्छ भन्दाखेरि अब सूर्य भनेको राज्य पनि हो, पिता पनि हो। अब पिताको लागि खर्च गर्नु पर्ला, अग्रज व्यक्तिको लागि खर्च गर्नु पर्ला, राज्य सरकारको लागि खर्च गर्नु पर्ला, हैन, कर तिर्नु पर्ला, यस्ता विविध समस्याहरू आउन सक्छ।
नाता कुटुम्ब आदि व्यक्तिहरूको लागि चाहिँ तपाईँले पैसा दिनुपर्ने अवस्था रहला, त्यस्तो कुराहरू हुन्छ। अब अलिकति आर्थिक हिसाबले खर्च बढ्ने भयो भाद्र महिनामा, त्यसैले अनावश्यक खर्चबाट जोगिनु पर्यो र अनावश्यक ठाउँमा लगानी हाल्नबाट जोगिनु पर्यो, त्यो कुराहरूमा ख्याल गर्ने। तर सूर्य ग्रह स्वगृही अवस्थामा भएको हुनाले जति धेरै यसले खर्च र नोक्सानी बनाउनु पर्ने हो त्यसमा तपाईँले अलिकति बुद्धिमत्ता यानि कि सोच विचार गरिकन आफ्नो चाहिँ खर्च, आफ्नो चाहिँ आम्दानी सबै कुरालाई आकलन गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो सकारात्मक ऊर्जाको कुराहरू यहाँनिर हुन्छ। अर्को दोस्रो कुरा हामी गर्छौँ। अब यो तेस्रो भावमा शुक्र नीच अवस्थामा छ। तेस्रो भाव भन्नु बित्तिकै हामी के हेर्छौँ? पराक्रम हेर्छौँ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको कुराहरू हेर्छौँ। त्यसैले यो के छ भन्दा शुक्र नीच अवस्थामा रहनु भनेको दाजुभाइसँगको सम्बन्ध अलि मध्यम रहन्छ, दिदीबहिनीसँगको सम्बन्ध मध्यम रहन्छ। जुन खालको तपाईँको सम्बन्ध गहिरो रहनुपर्ने हो त्यो खालको अवस्था चाहिँ त्यति धेरै नआउन सक्छ। त्यो कुरामा हामी ख्याल गर्नुपर्छ। त्यसैले साथीभाइबाट धोका हुन्छ, दाजुभाइबाट धोका हुन्छ, आफन्तबाट धोका हुन्छ। यी र यस्ता कुराहरूलाई तपाईँले मध्यनजर गरेर अगाडि बढ्नुहोस्। अवश्य तपाईँले भनेअनुसारको सफलता र सहज तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। यो मेरो ज्योतिषी विश्लेषण हो। यानि कि कर्कट राशिको लागि चतुर्थ भावको शुक्र ग्रह तेस्रो भावमा नीच अवस्थामा रहनु भएको छ। शुक्र भनेको प्रेमको कारक हो, भावनात्मक कारक हो, सुखको कारक हो। त्यसैले तपाईँको पारिवारिक गतिविधिमा अलिकति केही भाद्र महिनामा उतार चढाव आउँछ, पारिवारिक असमझदारीहरू बढ्न सक्छ। त्यो कुरालाई मूल्याङ्कन गर्दै अगाडि बढ्नुपर्ने अवस्था यहाँ चाहिँ तपाईँको हुन्छ। त्यसैले यो कुरामा पनि अलि सतर्क रहनुपर्छ। घर परिवारको सम्बन्ध राम्रो बनाउनको लागि, पारिवारिक गतिविधि राम्रो बनाउनको लागि तपाईँले चाहिँ नेतृत्वदायी भूमिका खेल्नै पर्ने अवस्था यहाँनिर देखिन्छ। पञ्चमी स्थानको मङ्गल ग्रह मङ्गल सिधा जानु भएको छ कहाँ? बाह्रौँ भावमा, जो कर्मस्थानको मालिक पनि हो। अब यो मङ्गल ग्रहको मालिक भनेको तपाईँको कर्मस्थानको मालिक पनि हो, यो पञ्चम स्थानको मालिक बाह्रौँ भावमा गएर बस्यो। बाह्रौँ भाव भनेको विदेशको भाव हो। त्यसैले मैले यहाँनिर तपाईँलाई के जोड्न खोजेँ भने कर्कट राशिको व्यक्ति भाद्र महिनामा वैदेशिक रोजगारको तयारी गर्नुभएको छ भने यो विदेशको योग पनि छ, फ्याट्टै विदेश जानुहुन्छ। किन मङ्गल ग्रह बाह्रौँ भावमा विदेश जाने ग्रह हो। अर्को मैले दोस्रो कुरा तपाईँलाई यहाँनिर के भन्छु भन्दाखेरि अब मङ्गलले विदेश त जाने के को लागि जाने, दुईटा कुरा हुन्छ। मङ्गल पञ्चम भावको मालिक पनि भयो, कर्मस्थानको मालिक पनि भयो। एउटा काम गर्नलाई नोकरीको लागि पनि जान सकियो, अर्को विद्यार्थी विशेषा उच्च शिक्षा हासिल गर्नको लागि पनि भयो। त्यसैले कर्कट राशि यहाँ दुई किसिमका मान्छेहरू जाने भए। कसरी जाने भयो भन्दा एउटा तपाईँको उच्च शिक्षा, उच्च ज्ञान अथवा भाषा अध्ययन कुनै पनि माध्यमले यसरी कर्कट राशिको व्यक्तित्व जान सक्ने भयो। अर्को कर्मस्थानको ग्रह बाह्रौँ स्थानमा मङ्गल ग्रह बस्यो भने काम गर्नलाई आफूले परिश्रम गरेर तपाईँको चाहिँ यसलाई भन्छ वर्किङ भिसामा पनि जान सक्ने अवस्था चाहिँ देखिन्छ कर्कट राशिको लागि भाद्र महिना। यद्यपि पहिले नै विदेश जानुभएको छ भने त्यो राम्रो पक्ष हुन जान्छ, किनभने विदेशमै कर्म गर्ने छ भाद्र महिनामा। तपाईँलाई अलिकति काममा उत्सुकता, झन् ऊर्जाहरू सकारात्मक किसिमको चाहिँ यसले चाहिँ सन्देशहरू तपाईँको दिन सक्ने अवस्था देखिन्छ। त्यस्तो खालको योगहरू बढिरहेको छ। अब यहाँनिर मैले हामीलाई तपाईँलाई अर्को जोड्नुपर्ने कुरा के छ भन्दाखेरि अब सप्तम स्थानको मालिक भाग्य स्थानमा गएर बसेको छ, अष्टम स्थानको मालिक पनि भाग्य स्थानमा हो। खोज अनुसन्धान र आन्तरिक कुराहरू राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष हो, त्यसरी अगाडि बढ्नुहोला। राहु ग्रह अष्टम स्थानमा रहनु भनेको चोटपटकको सम्भावना हुन्छ, त्यसैले अनावश्यक चोटपटकबाट तपाईँ जोगिनु पर्यो। अनावश्यक सावधानी, चोटपटक दुर्घटनाबाट सावधानी रहनु पर्यो। यी र यस्ता कुराहरूलाई तपाईँले चाहिँ बुझेर अगाडि बढ्नुभयो भने कर्कट राशि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, आँटे ताकिएको कार्यहरूमा सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी बुझाइरहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, त्यो सहज हुन्छ भन्ने हाम्रो सल्लाह सुझाव तपाईँलाई हामीले दिइरहेका छौँ। अब यहाँनिर महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कर्कट राशिको लागि चाहिँ तपाईँको लागि भाद्र महिनामा 2 अङ्क लक्की रहन्छ। चिट्टाहरू काट्नु पर्यो, शुभ अङ्क रोज्नु पर्यो भने 2 अङ्क तपाईँहरूको लागि राम्रो हुन्छ। त्यसै गरी सेतो क्रिम रङ र गुलाबी रङहरू बढी शुभ र राम्रो मानिन्छ, त्यस्तो खालको रङहरूको प्रयोग गर्न सक्नुहुन्छ। कर्कट राशि हुने व्यक्तिहरू मोती भन्ने रत्न हुन्छ, रत्न पसलहरूमा अथवा ज्योतिषसँग सम्पर्क गरेर तपाईँले मोती रत्नको धारणहरू गर्न सक्नुहुन्छ, त्यो पनि राम्रो पक्ष रहन सक्ने देखिन्छ। अब त्यसै कर्कट राशि हुने व्यक्तिहरू तपाईलाई सोमबारको दिन राम्रो देखिन्छ। सोमबारको दिन बढी कर्म कार्यहरूमा सकारात्मक ऊर्जाहरू देखिन्छ। अब यो कर्कट राशि हुने व्यक्तिको चाहिँ सम्बन्ध कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुँदैन। कुम्भ राशिसँगको वैवाहिक जीवन, कुम्भ राशिसँगको पार्टनरको काम, यी विविध कुराहरूमा तपाईँको एकदमै समस्याग्रस्त रहेको छ। त्यसैले हामीले कुनै पनि काम गर्दा सावधानी त रहनै पर्ने हुन्छ हैन। त्यसैले कुम्भ राशि र कर्कट राशिको सम्बन्ध चाहिँ यहाँ नकारात्मक र नेगेटिभ देखिएको छ। त्यो कुरामा पनि यहाँले ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। अर्को कुरा के छ भन्दाखेरि यो कर्कट राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ शुभ दिशा भनेको उत्तर दिशा अलि बढी राम्रो र शुभ मानिन्छ। पश्चिम दिशा यहाँहरूको लागि अलि मध्यम खालको दिशाको रूपमा रहेको छ। र अर्को कुरा विशेष गरेर यहाँहरूको लागि चाहिँ अब भाद्र महिना अलि राम्रो बनाउनु पर्यो भन्ने सोचहरू आयो भने सूर्यलाई जल चढाउने, सूर्य भनेको ग्रहको राजा हो, त्यसैले तामाको बेलाबाट सूर्यलाई जल चढाउनु राम्रो मानिन्छ। सूर्यको घाम ताप्नु, सूर्यको दर्शन गर्नु बिहानको समयमा सूर्यले आत्मविश्वास बढाउँछ, त्यो राम्रो हुन्छ। अर्को मङ्गल ग्रह तपाईँको कर्मस्थानको ग्रह 12औं भावमा छ। मङ्गललाई राम्रो बनाउनुको लागि चाहिँ मङ्गलबारको दिनमा गणेश भगवानको स्मरण गर्नु पर्यो, गणेश भगवानको मन्दिर दर्शनहरू गर्नु पर्यो, गणेश भगवानलाई दुबो चढाउनु पर्यो, मङ्गलबार लड्डु चढाउनु पर्यो, यी विविध कुराहरू गर्न सकिन्छ। त्यो तपाईँको राम्रो पक्ष रहने भयो। अब मैले यहाँ तपाईँको माझमा यति कुराहरू जोडिराखेको छु होइन। अब भाद्र महिना कुन कुन गतिहरू राम्रो छ, कुन कुन गतिहरू नराम्रो छ भन्ने कुरा पनि तपाईँलाई चाहिँ जान्न मन छ होला नि त होइन। त्यसैले हामी बताउँछौँ। अब यो भाद्र महिनामा तपाईँको चाहिँ सबैभन्दा राम्रो तपाईँहरूको लागि चाहिँ जति पनि कर्कट राशि हुनुहुन्छ, कर्कट राशिको लागि 1 गतेको दिनको कुराहरू गर्छौँ। 1 गतेको दिन राम्रो देखिन्छ, 2 गते राम्रो छ, 3 गते पनि राम्रो छ, 4 गते राम्रो छ, 5 गते राम्रो छ, अनि त्यसै गरी 6 गते राम्रो छ, 7 गते राम्रो छ, 8 गते पनि राम्रो छ, त्यसै गरी 9 गते दिन पनि राम्रो, 10 गते राम्रो छ र 11 गतेको दिन पनि ठिकै छ र 12 गते राम्रो छैन। 12 गतेको दिनमा एकदमै नराम्रो छ। त्यसै गरी 13 गतेको दिनमा पनि यहाँको नराम्रो छ, 14 गते केही राम्रो देखिन्छ र 15 गतेको दिन पनि राम्रो देखिन्छ। 16 गते राम्रो छ, 17 गते राम्रो छ, 18 गते राम्रो छ, 19 गते राम्रो छ, 20 गते राम्रो छ र 21 गतेको दिनमा नराम्रो छ, 22 गतेको दिनमा नराम्रो छ, 24 गते राम्रो, 25 गते राम्रो, 26 गते राम्रो, 27 राम्रो, 28 पनि राम्रो हुन्छ, 29 पनि राम्रो हुन्छ र 30 पनि राम्रै हुन्छ र 31 पनि राम्रै हुन्छ। अब यो राम्रो भनेको राम्रो भइहाल्यो, नराम्रो भनेको दिन पनि कुनै पनि काम गर्नु पर्यो भने आफूलाई मनपर्ने भगवानको स्मरण गर्ने त्यो कामहरू गर्न सकिन्छ र आफ्नो गुरुजन मानिजन अग्रज व्यक्तिको सल्लाह लिने, उहाँहरूको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आदरणीय कर्कट राशिको व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2083 साल भाद्र महिनाको मासिक राशिफल चर्चा र परिचर्चा गऱ्यौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि 9847844095 यो वाट्सएप नम्बर हो, अथवा डाइरेक्ट फोन गर्नुहोस्। त्यसै गरी 9809560557 यो नम्बरमा वाट्सएप गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार, जय होस्, जय ज्योतिषम।